आजको यस कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि, वर्तमान रक्षा मन्त्री र त्यसै गरी विभिन्न राजनीतिक दलका नेता साथीहरू, विभिन्न सङ्घ संस्थाबाट यहाँ आउनुभएका विशिष्ट पाहुनाहरू र आजको यो सुखद कार्यक्रममा भेला हुनुभएका सम्पूर्ण क्रिस्चियन समुदायका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यस वर्षको यो क्रिस्चियन समुदायले मनाउने अत्यन्तै महत्त्वपूर्ण दिन, येशूको जन्म भएको त्यो पवित्र दिन, त्यो पवित्र दिनमा तपाईँहरूले जुन विशाल क्रिसमस महोत्सव 2074 मा शुभकामना आदान प्रदान गर्ने कार्यक्रम राख्नु भएको छ र बडो सुन्दर उपस्थिति तपाईँहरूको रहेको छ। यो अवसरमा म तपाईँहरू सबैप्रति हार्दिक शुभकामना दिन चाहन्छु। देशभित्र र देश बाहिरका विश्वभरिका क्रिस्चियन समुदायहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा धर्मले मानिसहरूको भावनालाई उद्वेलित गर्दो रहेछ। अघि म हेर्दै थिएँ तपाईँहरूको अनुहार, कस्तो अनुहारमा चमक हेर्दै थिएँ, तपाईँहरूको शरीर तालमा नाचिरहे, सङ्गीतले तपाईँहरूको भावनालाई उद्वेलित गरिरहेको थियो। आनन्दमय भएर मस्त संसार बिर्सिएर संसारका दुःखहरूबाट आफूलाई माथि उठाएर लाग्दथ्यो तपाईँ प्रभु यीशुको ध्यानमा मग्न हुनुहुन्छ। उहाँका कष्टहरू, उहाँले उठाउनुभएका दुःखहरू, उहाँले मानव जातिको कल्याणको निम्ति गर्नुभएको प्रार्थनाहरू सम्झिरहनु भएको छ। र सम्भवतः त्यसै कारणले गर्दाखेरि पनि भनिएको छ एउटा, तपाईँहरूले चाहेका सबै कुराहरू यही जुनीमा पुरा हुन्। तपाईँहरूले चाहेका सबै कुराहरू यही जुनीमा पुरा हुन्। तपाईँहरूका अनुहारमा सधैँ मुस्कान छाइरहन्। तपाईँहरूका आगामी दिनहरू अझै सुखमय बनुन्। तपाईँहरूका हरेक पाइलाहरू सफलताको शिखर चुम्न सफल हुन्। यो 2074 साल क्रिसमस दिवसको उपलक्ष्यमा तपाईँहरू सबैको उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घायु र आत्मशान्तिको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सुन्दर संसार बनाउन चाहन्छौँ, सुन्दर नेपाल बनाउन चाहन्छौँ, जुन नेपालमा सबैको बीचमा प्रेम र सद्भाव होस्, प्रेम र मिलाप होस्, सबै खालका आपसी क्लेशहरू नरहुन्, कुभावनाहरू नहुन्, कटुताहरू नरहोस्। किनभने हाम्रो देश भनेको बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक विशेषताले भरिएको यो देश हो। यो देशको विशेषता नै विविधतामा एकता, यो नेपालको विशेषताको रूपमा रहेको छ। आफ्नो देशलाई सुन्दर कसरी बनाउने कुरा हामीमाथि निर्भर छ।
अरूले त सद्भाव राख्ने हुन् संसारका अरूले, तर गर्ने हामीले। त्यस हुनाले हामी सबै नेपाली जुनसुकै धर्मका धर्मावलम्बी किन नहौँ, सबैभन्दा पहिले हामी नेपाली हौँ। नेपाली भावना, नेपाली देशभक्तिको भावनाले हामीलाई सधैँभरि उद्वेलित गरिरहोस्। नेपाली नेपालीको यो एकता, सबै धर्मावलम्बीहरूको बीचको आपसी प्रेम, सबै जात जातिहरूको बीचको आपसी मेल, यसलाई कायम राख्न सकौँ। त्यो कब सम्भव छ? जब हामी एकले अर्काको सम्मान गर्छौँ, एकले अर्काको दुःख र कष्टमा साथ दिन्छौँ, एक अर्काको भावनाहरू बुझ्ने कामहरू गर्छौँ र एक अर्काको सम्मानलाई अघि बढ्नलाई उत्प्रेरित गर्छौँ। हिजोसम्म हामी अधिकार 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 भनिरहेका थियौँ। हिजोसम्म हामी हकका कुराहरू गरिरहेका थियौँ। यो संविधानले 32वटा अधिकारहरू प्रदान गरेको छ। ती अधिकारहरूलाई अब व्यवहारमा लागू गर्नुपर्ने समय आएको छ। संसारका कतिपय देशहरूमा संविधान सभाले संविधान बनाउन सकेन। नेपाल पनि त्यसै असफल देश बन्ने हो कि भन्ने चिन्ता हामी सबैमा छाएको छ। पहिलो पटकको संविधान सभा आफ्नो मिसन पुरा गर्न असमर्थ रह्यो। दोस्रोले गर्ले पनि गर्न सक्ला कि नगर्न सक्ला, कति वर्ष लाग्ला भन्ने हामी सबैमा त्यही चिन्ता छ। र हामीले गरेर देखायौँ। 2070 सालमा संविधान सभाको निर्वाचनमा जुन वचन दिएका थियौँ, जुन प्रतिबद्धता व्यक्त गरेका थियौँ कि संविधान बनाइ छाड्छौँ, संविधान संविधानको निम्ति बनाउने होइन, नेपाली जनताको चाहना बमोजिमको संविधान बनाउँछ। अवश्य यो संविधानभित्र पनि कतिपय कुराहरू होला, ठाउँ ठाउँमा जाँदाखेरि ठाउँ ठाउँका मागहरू होला, कसैलाई यो भाषा यसै बेग्लै परिवर्तन गरिदिए हुन्थ्यो भन्ने होला। तर एउटा कुरा के हो भने जब विविधता छ भने त्यसको सम्मान हुनुपर्दछ। त्यसो हुनाले नेपाललाई धर्मनिरपेक्ष राज्यको रूपमा घोषणा गरियो। कतिपयलाई त्यही पछि रहेको छ। अनि त्यसपछि फेरि त्यसको स्पष्टीकरण राखियो, त्यो नै हटाइदिए हुन्थ्यो भन्ने पनि होला। अब गर्नु के, उता गयो एउटामा, यता आयो अर्कोमा। अस्ति म जाँदाखेरि झन्डै चुनाव बेलामा मलाई ख नै गराउन खोजेको थियो, यो स्पष्टीकरण हटाउनु छ कि हटाउनुहुन्न। अर्कोतिर जाँदाखेरि यो धर्मनिरपेक्ष हटाउनु छ कि हटाउनुहुन्न। कस्तो के गर्नु, यता जाउँ कि उता जाउँ, म कता जाउँ, झुटो बोल्न पनि भएन, बानी नै त्यस्तो भएन। मैले भने सबैलाई समायोजन गर्ने, सबैको मूल भावनाको कदर गर्ने, सबैले मिलेर बस्ने र एकले अर्काको आफ्नो आस्थामा हस्तक्षेप गर्ने होइन। यो देश सबैको साझा हो, सबै नेपालीहरूको साझा। त्यसो हुनाले हामीले हाम्रो देशको विशेषतालाई राख्नुपर्छ कायम। धार्मिक द्वन्द्वमा फसाउनु हुँदैन, जातीय द्वन्द्वमा फसाउनु हुँदैन, क्षेत्रीय द्वन्द्वमा फसाउनु हुँदैन, साना मसिना कुरामा खिचलो पनि गर्न हुँदैन। अब त हामी नयाँ युगमा प्रवेश गर्दैछौँ। त्यो युग भनेको निर्माणको युग हो, त्यो युग भनेको विकासको युग हो, त्यो युग भनेको आर्थिक समृद्धिको नयाँ युग हो। त्यस हुनाले विकास र समृद्धि हाम्रो मूल नारा हो। किनभने लोकतन्त्रको मूल पक्ष भनेकै जनताको सुख र कल्याण। जुन लोकतन्त्रले जनतालाई सुख दिन सकेन, समाजको कल्याण गर्न सकेन, त्यो लोकतन्त्रको उपादेयता रहँदैन। त्यसो हुनाले हामीले जुन लोकतन्त्र अवलम्बन गरेका छौँ, त्यो समावेशी छ, सबैलाई समेटिरहेको छ। महिलाहरू अनुहार हेर्नुहोस्, दङ्ग पर्नु भएको छ, एक तिहाई त पक्का भइसकेको छ। अनि त्यसै गरी विभिन्न जात जातिहरू, आदिवासी जनजातिहरूदेखि विभिन्न समुदायहरू जता पनि हेऱ्यो भने सबैले आफ्नो आफ्नो वास्तवमा उपस्थितिहरू सुनिश्चित भएको देख्दाखेरि प्रसन्न चित्त छ। अब कुरो कस्तो हुँदो रहेछ भने कि हामीले जुन सबैलाई सबै कुराहरू पुरा गर्न खोज्दा खोज्दाखेरि धेरै कुराहरूमा ध्यान पुर्याउनु पर्ने हुन्छ। तर पनि कुरो के हो भने सबैको मर्यादा रहोस्, सबैको सम्मान होस्, कसैको भावनामा चोट नपुगोस्, यो कुरामा विशेष ध्यान दिनुपर्छ। र मूलत हाम्रो ध्यान यो गरिबी उन्मूलन गर्ने कुरामा, अभाव समाप्त पार्ने कुरामा, बेरोजगारी समस्या समाधान गर्ने कुरामा, पछौटेपनको अन्त्य गर्ने कुरामा र निरक्षरता, अशिक्षा समाप्त पार्ने कुरामा र सबै क्षेत्रको सर्वाङ्गीण विकास गर्ने कुरामा। त्यस हुनाले अबको यो सरकार जुन वाम गठबन्धनले मूल जिम्मेवारी पाइरहेको छ, उसको जिम्मेवारी हुनेछ सबैलाई साथमा लिएर हिजो चुनावमा को जित्यो को हार्यो भनेर त्यसैको गीत गाएर बस्ने होइन, सबैमा रहेका राम्रा पक्षहरूलाई समेटेर साथमा लिएर यो देश सबैको साझा भएको हुनाले सबैको सहयोग लिएर अगाडि बढ्नुपर्ने जिम्मेवारी आएको छ। यस अर्थमा पनि अब यो देश अघि बढाउने काममा तपाईँहरूको पनि साथ सहयोग चाहिएको छ। तपाईँहरू सबैसँग हाते मालो गर्दै हामी सबै यो देशलाई सुन्दर बनाऊँ, सभ्य बनाऊँ, विकसित बनाऊँ, समृद्ध बनाऊँ, जसले हामी सबै यो सुन्दर नेपालप्रति नेपाली भएकोमा गौरव बोध गर्न सकौँ। क्रिस्चियन समुदाय हुनुहोस् या जुनसुकै धर्मका धर्मावलम्बीहरू हुनुहोस्, यो सबैको साझा भूमि यो देश नेपाल, यो देश हामी सबैको साझा। यही भावनाका साथमा नै कसैप्रति भेदभाव नहुने कुरालाई सुनिश्चित गर्ने ढङ्गले, सबैको सम्मान गर्ने ढङ्गले नै राज्य आगामी दिनमा पनि अवश्य अगाडि बढ्नेछ। यो कुराप्रति तपाईँहरूको विश्वास तपाईँहरूलाई दिलाउँदै तपाईँहरू सबै क्रिस्चियन धर्मावलम्बी सम्पूर्ण आदरणीय जनसमुदायहरूको समग्र प्रगति, उन्नति, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै फेरि पनि तपाईँहरूले मलाई मौका दिएर यहाँ बोलाउनु भएकोमा, आमन्त्रण गर्नुभएकोमा र तपाईँहरूका समक्ष दुई शब्द बोल्न पाएकोमा तपाईँहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु।